कृष्णं वन्दे पृथासुतम्। करारविन्दे न पदारविन्दम् मुखारविन्दे विनिवेशयन्तम्। वटस्य पत्रस्य पुटे शयानम् बालं मुकुन्दं मनसा स्मरामि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम्। तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनो हरः। मङ्गलाय तनो हरः। परब्रह्म परमात्मा दीनबन्धु जगतपति आराध्य देव, हामी सबैका प्राण प्रदायक सत्यचित्त आनन्द स्वरूप युगल सर्वेश्वर श्री राधा माधवको चरणबिन्दमा कोटि कोटि नमन वन्दन वर्षाउँदै परम पूज्य सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि कोटि वन्दन। आमन्त्रित सम्पूर्ण देवी देवता, इष्ट देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका चरणारविन्दमा कोटि कोटि दण्डवत नमन वर्षाउँदै वरण भएर बस्नुभएका आचार्यगण सबैमा प्रणाम वन्दन। सम्पूर्ण कलाकारगण, मञ्चमा आसीन अतिथिगण, सम्पूर्ण आयोजक परिवार, कर्ता परिवार, विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण हेर्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू र यस कथाको पण्डालमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज छैठौं दिनको सन्ध्याकालीन सत्रमा कथाको महात्म्य कथालाई श्रवण गर्न पाल्नुहुने सम्पूर्ण कथा प्रेमी भगवानका भक्तहरू, हजुरहरू सबैभित्र विराजमान हुनुभएको परमात्मालाई म कोटि कोटि दण्डवत नमन गर्न चाहन्छु र यस व्यासमञ्चको तर्फबाट सबैलाई प्रेम सहितको अभिवादन। राधे राधे। दुई हात माथि गरौँ सबैले, दुई हात माथि गरौँ। अब प्रेमले भन्नु हर हर महादेव। भगवान पशुपतिनाथको देश, पावन पवित्र भूमि यो नेपाल आमाको काखमा बसेर हामी भागवती गङ्गा साक्षात भगवान श्री कृष्ण कन्हैयालालको वाङ्मय प्रतिमूर्ति दिव्य कथाको आनन्द लिँदैछौँ। हनुमन्त गङ्गाको तट, पावन धरती यो नेपाल आमाको काख आनन्ददायी छ। केही क्षण राधाकृष्ण भगवानलाई बोलाउँ, त्यसपछि हामी दिव्य कथामा प्रवेश गर्छौँ। आज छैठौँ दिनको बसाइ भए पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। महात्म्य कथा चाहिँ आज बेलुकासम्म हुन्छ, तर भोलि पनि साँझमा हामी बस्छौँ है। जानकारी गराएँ मैले भोलि, किनकि तिल अर्जन भोलि दिउँसो हुन्छ भागवतजीमा, र पर्सि हामीले चाहिँ हवनको काम पर्सि गरेका छौँ। पर्सि बिहान हवन हुन्छ। त्यही भएर हजुरहरूलाई म जानकारी के गराउँदैछु, भोलि चाहिँ दिउँसो कथा सुन्न आउँदा हजुरहरू भाग्यमानी तिल तुलसी लिएर आउनु होला, श्रीफल लिएर आउनु होला है। श्रीफल भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि श्रीफल भनेको? यसलाई भन्छ श्रीफल। अब बुझ्नुभयो? हेर्नु त, श्री भनेको के? भगवान स्वयं नारायण स्वरूप कति पवित्र रहेछ त। हाम्रो घरमा जब जब पुण्य कार्यको शुभारम्भ हुन्छ तब हामी फल, दही, श्रीफल, सुपारी हेर्नुहोस् त, यी सबै फललाई के मानिन्छ? शुभ मानिन्छ। केराको घरी लगाउँछौँ अगाडि, दहीको ठेकी लगाउँछौँ अगाडि, उखुको वृक्ष लगाउँछौँ अगाडि, कसैको विवाह उत्सव हुन लाग्यो भने होइन हो नि, शुभ मानिन्छ। प्रकृतिलाई खुब सुन्दर ढङ्गसँग अगाडि लिएर बढ्छौँ। त यहाँ भोलि चाहिँ हामी तिल भोलि बेलुकाको समयसम्म दिउँसोको कथा सकेर तिल चढाउँछौँ। बेलुका फेरि के छ हाम्रो? लक्ष्यवर्तिका छ, लाखबत्ती प्रज्वलन छ। त्यसपछि फेरि बेलुका यहाँ झाँकी, भजन कीर्तन र छोटो सत्सङ्ग पनि हुन्छ भोलि बेलुका। कथाको महात्म्य मात्रै विश्राम भएको, सत्सङ्ग त विश्राम भएको होइन। अनि पर्सि मात्रै, पर्सि चाहिँ बिहानै हामी यहाँ बस्छौँ र पर्सि चाहिँ हजुरहरू यहाँ होम होमादिको कार्यहरू रहन्छ। सबैलाई मैले जानकारी गराएँ। र अब हामी केही क्षण राधाकृष्ण भगवानलाई बोलाउँ है। सबैले गाउनु होला। राधे राधे श्याम, मङ्गलकारी नाम, अमङ्गल हरणम, मङ्गलकारी नाम, मङ्गलकारी नाम, अमङ्गल हरणम, अमङ्गल हरणम, शालग्रामको महिमा, विभिन्न स्थानको महिमाहरू उल्लेख गरिएको छ। हामी कृष्ण कथाको आनन्द रसमा छौँ। भगवानको दिव्य कथाको महात्म्यलाई हामी सुन्दैछौँ, जो पद्म पुराणमा लेखिएका 6 अध्यायमा रचित गरिएको, प्रशंसा गरेको महात्म्यको वर्णन हामी आज छैठौँ दिनको बसाइमा गर्दैछौँ। हिजोको प्रसङ्गमा हामीले खुब सुन्दर प्रसङ्ग श्रवण गर्यौँ। भक्ति माता, जसको निमित्त श्री नारदजीले भागवत कथाको आयोजन गर्नुहुन्छ, सनकादि कुमारहरू कथा सुनाउनुहुन्छ। हरिद्वारको तटमा भृगु वशिष्ठ ऋषिगणहरूको सानिध्यतामा सबैको मध्यमा कथा प्रारम्भ हुन्छ। प्रेमले भन्नु त राधे राधे। अब कथा सुन्दा एकदम शान्त भएर सुनौ है, एकछिन एकदम शान्त भएर। यो किन शान्त भएर भन्छु भने आजको कथामा आउँछ, सुन्नु होला। कथा सुन्न आउँदा कुन भावले सुन्न आउनु, सुन्नु है। कथा सुन्न आउँदा भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणी, हृदयमा श्रद्धा र विश्वासलाई लिएर आउनु रे, जो गौरी र शङ्करको रूपमा हुनुहुन्छ रे। कथा सुन्न आउँदा अरू फुलपाती बोकेर आउनुहुन्छ कि आउनुहुन्न? दुईटा कुरा चाहिँ बोकेरै आउनुपर्छ, त्यो श्रद्धा र विश्वास। यहाँ आएपछि कथा सुन्न जब बस्नुहुन्छ, संसार भुलिदिनु त्यति बेला। सबैभन्दा धेरै ठुलो दोष कति बेला लाग्छ रे? गहिरो निद्रामा सुतेको व्यक्तिलाई बिना कारण जुरुक्कै उठाउनु भयो भने ठुलो दोष लाग्छ रे। श्रीमद् देवी भागवतमा भनेको छ, एकदम गहिरो निद्रामा सुतेको छ, बिना कारण हजुरले जुरुक्कै उठाइदिनु भयो भने ठुलो दोष लाग्छ। अनि कथा सुन्न आएको व्यक्तिलाई पछाडिबाट यसो कोट्याएर के तरकारी खाएर आयो भन्नेलाई त झन् ब्रह्महत्या समान दोष लाग्छ भनेको छ। राधे राधे भन्नु। त्यही भएर म बार बार हजुरलाई अनुरोध किन गर्छु, कथा सुन्ने बेलामा शान्त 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 भन्छु नि, किन? यहाँ पुण्य लिन आउनुभएको, दोष लिएर जाने कुरा त भएन नि, होइन? हो नि त। त्यही भएर एकदम आनन्द, सब बिर्सिने। अहिले बस टिप्ने के पुण्य मात्रै टिप्ने है। एकदम शान्त भएर सुन्नु होला। जब सनकादिक कुमारहरू कथा श्रवण गराउन बस्नुभयो, अग्रभागमा श्री नारदजी बस्नुभयो, 88,000 ऋषिहरू जो सूतजी महाराजले कथा सुनाउँदै हुनुहुन्छ, यो महात्म्य कथा उहाँहरू पनि सुन्दै हुनुहुन्छ। र यहाँ भृगु वशिष्ठ च्यवन अनेक ऋषिहरू आउनुभयो कथा सुन्नलाई। कथा सुन्नलाई बोलाउनु पर्दैन, कथा सुन्न सकेसम्म नबोलाई आफै पुग्ने, चुपचाप कथा सुन्ने। कथा सुन्नलाई बोलाउन निमन्त्रण चाहिँदैन। तब त्यही बीचमा एउटी स्त्री दुईटा बालकको साथमा नृत्य गर्दै आइपुगिन्। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। खुब नाच्न लागिन्। सबले भने अरे कथाको बीचमा यो बीचमा आएर किन नाचेको भनेर कोही भन्न लागे, कोही यसलाई हटाऊ भन्न लागे। तब नारदजी भन्नुहुन्छ यो कथाको आयोजन यिनकै लागि भएको, यिनको नाम भक्ति देवी हो। यीसँग आएका दुई बालक छन्, यो ज्ञान र वैराग्य दुई पुत्र हुन्। तब भक्ति माताले भन्नुभएछ म कहाँ बसौँ, सबको लागि बस्ने ठाउँको व्यवस्था रहेछ, म चाहिँ कहाँ बसौँ त, मलाई पनि स्थान दिनुहोस् भन्दा यहाँ भन्नुहुन्छ निरन्तरम वैष्णव मानसानी, तिमी वैष्णवको हृदयमा गएर बस। अब वैष्णव भनेको को हो, बुझाइ फरक छ है।
प्रायः जसो व्यक्तिहरूलाई लाग्छ ठाडो चन्दन लाएपछि बस उही हो वैष्णव। सबैभन्दा पहिले यो मनलाई वैष्णव बनाउनुपर्छ। वैष्णवानाम यथा शम्भो, भागवतजीको अन्तिममा छ। वैष्णवको परम वैष्णव त शङ्करजी हुनुहुन्थ्यो अरे। अब हेर्नुहोस् त, वैष्णवको पनि परम वैष्णव हुनुहुन्छ भगवान भोलेनाथ। त अब वैष्णवको परम वैष्णव हुनुहुन्छ। आजकल म सुन्छु कहीँ कहीँ, होइन होइन हामीले त शिव पनि भन्नु हुँदैन, दोष लाग्छ अरे। ए बाबा, म सुनेर छक्क चकित पर्छु, जबकि शिव बिना एउटा यज्ञ सफल हुँदैन। हजुरले हेर्नुभयो त दक्ष प्रजापतिको के हालत भयो। हामी अल्प ज्ञानमा नपर्नु कहिले पनि। हेर्नुहोस्, भगवान सत्य स्वरूप हुनुहुन्छ। सब भगवान एक भगवान हो, सत्य स्वरूप। म बार बार भन्छु, कसैले प्रेमले नारायण भन्लान्, कसैले प्रेमले कृष्ण भन्लान्, कसैले राम भन्लान्, कसैले शिव भन्लान्, तर सब भगवान सत्य हो। सत्यम परम धीमहि। कथाको शुभारम्भमा सत्यलाई वन्दन गर्नुहुन्छ, बीचमा पनि सत्यलाई वन्दन गर्नुहुन्छ, अन्तिममा पनि सत्यलाई नै वन्दन गर्नुहुन्छ। सत्य बुझ है, सत्य बुझ, भयानक दोष लाग्छ भन्नुहुन्छ। यो भगवान ठुलो, यो भगवान सानो, यो भगवान परको, यो भगवान होइन। म भन्छु प्रेम गर, एउटालाई गर प्रेम, ठिक छ। कसैलाई कृष्णमा खुब प्रेम लाग्छ। अघि त्यहाँ एउटा बाबुले कृष्णको भगवानको मूर्ति लिएर खुब आनन्द लिँदै थियो, त्यो उसलाई प्रेम छ, कृष्ण प्रेम। कसैलाई रामसँग अति प्रेम हुन्छ, कसैलाई शिवसँग प्रेम हुन्छ, कसैलाई नारायणसँग प्रेम हुन्छ, कोही कोही जय माता दी भन्नुहुन्छ, होइन? सबलाई आफ्नो आफ्नो भगवान प्रिय लाग्छ। एउटा एउटा भगवानसँग प्रेम गर्ने, तर कहिल्यै पनि यो अधिकार छैन कि तिम्रो भगवान सानो हो, तिम्रो भगवानलाई म छुँदिनँ, तिम्रो भगवान यो त्यो, यो भयङ्कर दोष हो। यहाँ आज वैष्णवको हृदयमा बस्छ जो विष्णुको अंश हो, अर्थात् सृष्टिको शुभारम्भमा भगवानले भन्नुभयो एकोहम बहुश्यामः, म एउटा छु, म धेरै बन्न चाहन्छु भन्नुभयो र त हाम्रो सबैको उत्पत्ति भयो। भगवानले आफ्नो अंश हामीभित्र नछोडेको भए, हेर्नुहोस् त, यो अंशभित्र छ त्यही भएर बोल्दैछौँ, यो अंशभित्र छ त्यही भएर हाँस्दैछौँ, पोल्छ, चिसो हुन्छ, जाडो हुन्छ, गर्मी हुन्छ। यो निस्कियोस् त के थाहा पाउनुहुन्छ? त्यो भगवानको केही तत्त्वभित्र छ र त हामी बोल्न सक्छौँ। त्यो आत्मा, परमात्माको तत्त्व, त्यो निस्किने बित्तिकै त हामीलाई केही महसुसै हुँदैन नि। त्यो त लास भयो त, खोल कबर भयो त। त्यही भएर त्यो तत्त्वलाई बुझ्ने प्रयास गर्नु। यहाँ गएर वैष्णवको हृदयमा बस्छ भन्नु, मन साधु, मन शान्त, मनले कसैप्रति नराम्रो भाव छैन। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिनाम, चाहे जस्तो व्यक्ति भए पनि स्वीकार छ, ठिक छ। सबलाई एक नजर एक समान हेर्न सक्ने व्यक्ति। यहाँ भन्नुहुन्छ ती व्यक्तिको हृदयमा गएर बस्छ है भक्ति। त्यही भएर भक्ति माता जबसम्म हृदयमा आउनुहुन्न नि तबसम्म भगवान हजुरको छेउ पनि पर्नुहुन्न। ढुक्क हुनुहोस्, पहिले भक्ति चाहियो। भगवानलाई प्रेम गर्न पहिला शुभारम्भ गर्नु, भक्तिको बीजको रोपण हुन्छ, अनि त्यो जब फक्रन लाग्छ तब भगवान आउनुहुन्छ। भक्ति जता जता भगवान त्यतै त्यतै हो। त्यही भएर पहिले म बार बार भन्छु, आज दिउँसोको कथामा आएको थियो, गोपीहरूले एक अक्षर पढेका थिएनन्, तर भक्तिको पराकाष्ठ, त्यहाँभन्दा माथि कसैको नामै छैन। आफू जे खान्थे त्यही भगवानलाई खुवाउँथे, जे छ आफूसँग त्यो भगवानलाई अर्पित गर्थे। भगवान हेर्नुहोस्, म बार बार यही भन्छु, भक्तिको कुनै नियमै छैन, भक्तिको नियम छैन। हेर्नुहोस्, म एउटा सत्य घटना बताउँछु। एक कर्माबाई नाम गरेकी स्त्री, जसका पिताले कृष्ण कन्हैयालालको लड्डु गोपालजीलाई घरमा राख्नु भएको रहेछ। प्रतिदिन भोग लगाउनुहुन्थ्यो अनि आफू पान गर्नुहुन्थ्यो। केही दिनको लागि बाहिर जानु परेछ, भगवानलाई लिएर जान सक्दिनँ, त्यही भएर छोरीलाई हराउनु भएछ, नानी ठाकुरजीको खुब सेवा गर, पहिले भगवानलाई भोग लगाऊ अनि तिमीले पाउनु है भन्नुभएछ। अब कर्माबाईलाई के थाहा कि भगवानलाई भोग कसरी लाउने, कहिले गरेकै थिएन। त कर्माबाईले के गरिन्, बिहान जुरुक्क उठिन्, खिचडी बसाइन् आगोमा, दत्युन लिएर आइन्, दत्युनको डाँक्लाले अगाडिबाट दाँत माझ्दै पछाडिबाट खिचडी चलाउँदै खुब सुन्दरसँग खिचडी तयार भयो। थालीमा खिचडी राखिन्, लिएर जान लागेको त्यही बेलामा याद आएछ, ओहो घिउ पनि राख्नुपर्छ अलिकति। एक कटोरी घिउ राखिन् बिचमा, लिएर गइन्, भगवानको अगाडि राखिदिन्, ल अब तिमी खाऊ भनेर पर्दा लगाएर बाहिर बसिन्। भगवान आएर सबै खाएर जानु, सबै पाउनुभयो। दोस्रो दिन पनि त्यही गरिन्, तेस्रो दिन पनि त्यही गरिन्। चौथो दिन चाहिँ बाटोमा एक सन्त जाँदै हुनुहुँदो रहेछ। सन्तले भन्नुभएछ, अरे कर्मा, यो खिचडी कसको लागि? कर्मा चाहिँ दाँत माझ्दै दत्युनले चलाउँदै भन्छ नि, यो ठाकुरजीको लागि हो। सन्तले सिकाउनु भएछ, अरे बिहान उठेर स्नान गर्नु, मुख धुनु, पहिला शुद्ध वस्त्र लाउनु, त्यसपछि खिचडी बनाउँदै भाँडा बर्तन सफा गर्नु अनि खिचडी पकाउनु, शुद्ध वस्त्रमा शुद्ध भाँडामा भगवानलाई लगेर भोग लगाउनुपर्छ, यसरी कहीँ हुन्छ भनेर भन्नुभएछ। अब अर्को दिन त कर्मा बिहान उठेर पहिला स्नान गरिन्, वस्त्र धोएको वस्त्र कहाँ छ त्यो खोजी खोजी लगाइन्, समय विलम्ब भइसक्यो, बल्ल बल्ल भाँडा बर्तन सफा गरेर खिचडी बनाइन्, अर्को नयाँ भाँडा ल्याएर खिचडी लिएर गएर ठाकुरजीलाई भोग लगाइन्। ठाकुरजी आउनुभएन, आउनु भएन। अब खुब रुन लागिन्, आज मैले मिठो बनाइनछु, हिजो अस्ति खुब मिठो बन्थ्यो, आज मैले बनाएको स्वादिष्ट भएन। फेरि गइन्, फेरि भोजन तयार गरिन्, फेरि ल्याएर दिन्, भगवान आउनु भएन। अब रुन लागिन्। एक दिन बित्यो, दोस्रो दिन बित्यो, तेस्रो दिनको राति जो सन्तले हराउनु भएको थियो उहाँको सपनामा भगवान जानुभयो। जुन प्रेमले मलाई कर्माले खिचडी खुवाउँथे नि, त्यो प्रेम गायब भयो रे। हेर्नुहोस् है, उसको ध्यान ममा थियो, खिचडी कसरी मिठो हुन्छ भन्थे, डाक्लाले चलाउँथे पछाडिबाट, घिउ कटोरी भरेर ल्याउँथे, तर अहिले उसको ध्यान ममा छैन। कहाँ छ? वस्त्र शुद्ध छ कि छैन, भाँडा शुद्ध छ कि छैन, त्यो शुद्ध छ कि छैन, भक्ति त सरेर कहाँ गयो कहाँ गयो, छैन। मलाई त्यो प्रेम चाहिन्छ, त्यो प्रेमले उसले मलाई भोग लगायो भने म फेरि आएर खान्छु। भोलिपल्ट सन्त महापुरुष आएर कर्माको चरणमा पर्नुभयो, जय हो कर्मा, जय हो, तिम्रो कारणले मैले भगवानलाई सपनामा दर्शन पाएँ, तिम्रो कारणले। तिमी जुन प्रकारले भगवानलाई भोग लगाउँथ्यौ त्यही प्रकारले भोग लगाऊ। आज पनि कर्माले खिचडी जो बनाएर खुवाउँथिन्, कर्माबाईको खिचडीको भोग आज पनि लाग्छ। कर्मा त छैनन्, तर कर्माबाईको खिचडीको भोग आज पनि लाग्छ। कहाँ लाग्छ थाहा छ? जगन्नाथपुरीमा। हजुरहरू कोही जानुभएको छ जगन्नाथपुरी? जानुभएको छ। खिचडीको भोग लाग्छ होइन? आज पनि भगवान खिचडी खान आउनुहुन्छ। अचम्मको कुरा म भनिदिउँ, खिचडी कसरी पाक्छ त्यहाँ थाहा छ हजुरहरूले? हेर्नुभयो, खिचडी हन्डीमा पाक्छ, माटोको हन्डीमा। त्यो पनि कसरी? एउटा हन्डीमाथि अर्को हन्डी, अर्कोमाथि अर्को हन्डी, अर्कोमाथि अर्को हन्डी। अब भन्नुहोस्, सबभन्दा पहिले कुन हन्डीमा पाक्नुपर्छ खिचडी? तलको। किन आगो कहाँ लाग्छ? तल। तर सबभन्दा पहिले कहाँको खिचडी पाक्छ? माथिको। ल हेर्नुहोस्, आज पनि किन भगवान हामी बिचमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, तर हामी के गर्छौँ? त्यो भक्ति हामीमा छैन क्या हजुर। हामीमा स्वार्थ भयो क्या भगवानसँग, यो चाहियो, त्यो चाहियो, त्यो पुर्याइदियो, यो गरिदियो, अलिकति पुगेन भगवानलाई गाली गरेको छ। भगवानलाई गाली गर्न पछि हट्दैनन्। आज यो भगवानको पूजा गर्थे, भोलि अर्को भगवान चेन्ज भइसक्छ कति छिटो। यहाँ त भगवान फेरिदिन्छन्, मान्छे फेर्नु कुन ठुलो कुरो हो, एकछिन लाग्दैन मान्छेलाई। म एक ठाउँमा गएको थिएँ कि बडो खुसी लाग्यो। म दिल्लीमा एउटा कार्यक्रममा हिन्दीमा प्रवचन थियो, म त्यहाँ पुगेको थिएँ एक भक्तको घरमा। मलाई साँच्चै अहिले पनि याद आउँछ, त्यो घरमा म प्रवेश गर्दाखेरि घरको नाम थियो सेवाकुञ्ज। भित्र प्रवेश गर्दा अचम्मको कुरा, एउटा कक्षको नाम थियो जगन्नाथपुरी, जहाँ रसोई घर थियो, अर्थात् जहाँ माम पाक्छ त्यो रसोई घर, भान्सा घरको नाम जगन्नाथपुरी। किनकि जगन्नाथपुरीमा जहिले पनि खानै पाक्छ, एकादशीको दिन पनि खिचडी नै भोग लाग्छ त्यहाँ। त्यसपछि अर्को स्थान जहाँ बच्चाहरू बसेर पढ्छन्, त्यो रुमको, त्यो कोठाको नाम थियो अयोध्या धाम। किन भगवान रामचन्द्रले मर्यादा सिकाउनु भयो, त्यही भएर त्यहाँ अयोध्या धाम। सबै कक्षको नाम आफ्नो आफ्नो। बाहिर निस्केपछि स्विमिङ पुल थियो, स्विमिङ पुलको पनि नाम यमुनाजी। सबको नाम राखेको हेर्नुहोस् है, कस्तो आनन्द। बाहिर निस्केर जाऊ जाऊ जगन्नाथपुरीमा मेरो मोबाइल छुट्याछ लिएर आऊ भन्छ। नयाँ मान्छेले सुन्दा त कस्तो अचम्म लाग्ला, तर बार बार भगवानको नाम निस्किन्छ, धामको नाम आउँछ, भगवानको नाम आउँछ। भला जहाँ होस्, जुन ठाउँमा बस्नु, जुन परिस्थितिमा, तर भगवान नाम लिनु। निरन्तरम वैष्णव मानसानी, त्यही हो वैष्णव जसले शत्रु मित्रलाई एक रूपले हेर्न सक्छ, जसले दोस्रोलाई निन्दा गर्दैन, भक्तिमा खुब आनन्दमा डुब्छ, तिनको हृदयमा गएर बस्छ भनिदिनु भयो। भक्ति माता हृदयमा प्रवेश गर्नुहुन्छ। ठिक त्यही बेला श्री नारायण प्रभु दर्शन दिन आउनुहुन्छ। बोल्नु श्री नारायण भगवानको। त भगवान श्री हरि आइपुग्नुभयो। सबैले प्रार्थना गरे भगवान समक्ष, प्रभु हामीलाई वरदान दिनुहोस्। कस्तो वरदान भने जहाँ जहाँ श्रीमद् भागवत कथाको आयोजना हुन्छ नि, त्यहाँ त्यहाँ हजुर कुनै न कुनै रूपमा अवश्य पनि पुग्नुहोस्। भगवानले तथास्तु भनेर वरदान दिनुभयो। यसरी भक्ति ज्ञान वैराग्यमाथि कल्याण भएको देखेर नारदजीले प्रश्न गर्नुहुन्छ सनकादिक कुमारहरूलाई, प्रभु श्रीमद् भागवतले केवल भक्ति ज्ञान वैराग्यको मात्रै कल्याण गर्छ कि अरूको पनि कल्याण गर्छ त भन्दा यहाँ सनकादिक कुमार भन्नुहुन्छ, यसले त जीवित छँदा श्रवण गर्दछ, पाठ गर्दछ, उसको त कल्याण गर्छ नै, मृत्यु पश्चात पनि प्रेतको जीवन पाएको छ भने पनि उसको नाममा भागवतजीको आयोजना गर्यो भने पनि उसको पनि मुक्ति हुन्छ भन्नुभयो। अब नारदजी भन्नुहुन्छ, लौ यसको प्रमाण छ? तब सनकादिक कुमारहरू यहाँ प्रमाण दिनुहुन्छ। प्रेमले भन्नु राधे राधे। त यहाँ प्रमाण के दिनुहुन्छ? एक तुङ्गभद्रा नदीको तटमा एक सर्वोत्तम गाउँ थियो। त्यो गाउँमा एक आत्मदेव नाम गरेका ब्राह्मण बस्थे। ती ब्राह्मण बडो खुसी थिए, सुखी थिए। तिनको एक पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। धुन्धुली देवीको स्वभाव चाहिँ कस्तो थियो रे भने यहाँ वर्णन गर्नुहुन्छ, लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका शूरा च गृहकृत्येषु कृपणा कलह प्रिया। कस्तो स्वभाव छ अरे भने लोकवार्तारता, दुई चारवटा घरमा गएर कुरा काट्न पाएन भने खाएको पनि नपच्ने। कस्तो स्वभाव छ सुन्दै जानु है धुन्धुली देवीको। अति नै क्रूर, फाल्तुको कुरा गर्न मन पराउने, झुट बोल्ने, अनेक अनेक आफूभन्दा अगाडिको मान्छेलाई मान्छे नै नगन्ने, आफूलाई वीर, मभन्दा ठुलो त कोही पनि छैन, अरू सब साना साना हुन् भन्ने खालको भाव राख्ने र आफ्नो घरको काम आफै गर्ने ताकि दोस्रो आइदियो भने केही दिनुपर्छ भनेर लोभ गर्ने, कसैले आफ्नो घरमा आउनै नदिने, सकेसम्म आफू चाहिँ अरूकोमा जाने, आफ्नोमा चाहिँ कसैलाई आउन नभन्ने, यस्तो प्रकारकी पत्नी रहेछ। जस्तो भए पनि पति पत्नी मिलेरै बसेका थिए। एउटै मात्र कमी थियो, सन्तान थिएन। त सन्तान नभएपछि आत्मदेव ब्राह्मणलाई बडो दुःख लागेछ। पितृहरूलाई यस्तो जल दिनुहुन्छ, रोएको देख्नुहुन्छ, घरमा वृक्ष रोपो वृक्षले फल दिँदैन, गाई ल्याउनुहुन्छ गाईले सन्तान दिँदैन, बडो घरमा नि यस्तो प्रकारको कर्म भयो भने पितृहरू रुष्ट भयो भनेर उहाँलाई चिन्ता लागेछ। तब मर्छु भनेर जङ्गलमा जानुभएछ। तब रुँदै गएर बसेको बेला एक सन्त महापुरुषको आगमन भयो। सन्तले सोध्नु भएछ, कथम रोदिसी विप्रत्वं काते चिन्ता बलियसी। ए विप्र ब्राह्मण देव, के चिन्ता पर्यो हजुरलाई?
म समाधान गरिदिन्छु, ल भन्नुहोस् त। पक्कै पनि सन्तको मनमा के लाग्यो? पक्कै पनि जंगलमा आएर रुँदैछन् कोही ब्राह्मण हुन् भने भगवानलाई नभेटेर रोएको होला। भक्तिले कहिलेकाहीँ रुवाउँछ नि त, होइन? भगवानको दरबारमा कहिलेकाहीँ त्यसै आँसु आउँछ, पागलको जस्तो रुन मन लाग्छ। त्यही सोच्नु भएछ सन्त महापुरुषले कि कहीँ भक्तिले मनमा त्यो भाव आएर भगवानलाई सम्झेर रोएको हो कि भनेर सोध्नु भएको। आत्मदेव ब्राह्मण भन्छन्, मेरो त सन्तान नभएर म दिक्क भइसकेँ, म मर्न भनेर हिँडेको भन्नुभएछ। सन्तले खुब सम्झाउनु भयो तर मान्दै मान्नु भएन। तब सन्तले यसो शिरमा हेरेर भन्नुभएछ, ओहो ब्राह्मणदेव, तपाईँको त यो जन्म होइन, 7 जन्म सन्तान छैन। अब त झन् जोडले रुन लाग्नुभयो, भन्नुहुन्छ कि अब त म आत्महत्या गरिदिन्छु, अनि म मरेपछि ब्रह्म हत्याको दोष तपाईँलाई लाग्छ, किनकि मलाई त यो जन्मको चिन्ता थियो, तपाईँले 7 जन्मको चिन्ता थपिदिनु भयो। यदि समस्या समाधान गर्ने इच्छा छ भने मलाई सन्तान दिनुहोस् भन्नुभएछ। सन्तले सम्झाउनु भयो, सन्तान जन्मिएर पनि सुख हुन्छ भन्ने ग्यारेन्टी छैन। राधे राधे भन्नु। हेर्नुहोस्, आमा बुवालाई नि सन्तान नहुन्जेल सन्तान भएन पिर, सन्तान भएपछि सन्तान नहुँदा त एउटा पिर थियो, भएपछि 100 वटा भन्दा बढी पिर। बढ्दै गएपछि जति जति उमेर बढ्दै जान्छ त्यति त्यति पिर थपिँदै जान्छ। मान्छेलाई लाग्छ नि बोल्न नसक्ने हुँदा बोल्न सक्ने भएपछि ढुक्क भयो, बोल्ने भएपछि हिँड्न सक्ने भएपछि ढुक्क भयो, भन्दा भन्दै पढाइ, पढाइपछि काम, कामपछि विवाह, फेरि फेरि नाति नाति, फेरि त्यही रिसाइकल घुमिरहन्छ। त यहाँ आज भन्दै हुनुहुन्छ, त्यही भएर सन्तानले सुख दिन्छ भन्ने ग्यारेन्टी छैन, तिमी बरु आफ्नो मुक्तिको बाटो बनाऊ। तर ब्राह्मणदेव मान्नु भएन, खुब रुन लाग्नुभयो। तब सन्तले एउटा फल दिनुभयो, यो फल लगेर पत्नीलाई खान दिनु र पत्नीलाई भन्नु कि यो फल खाएपछि झुट नबोल्नु, स्नान गर्नु, दोस्रोलाई सम्मान गर्नु, खुब सिकाउनु भयो। तर हतार हतार आत्मदेव ब्राह्मण खुसी भएर लिएर आउनुभयो फल, ल्याएर पत्नीलाई दिनुभयो। पत्नीले भनिन्, मैले अहिले स्नान गरेको छैन, म स्नान गरेर खाउँला भन्नुभयो। आत्मदेव ब्राह्मण त बाहिर निस्किनुभयो। धुन्धुली देवीलाई चिन्ता भयो। गाउँमा गएर सोध्नुहुन्छ फल खाउँ कि नखाउँ, अनेक अनेक व्यर्थका कुरा गर्नुभयो। अब फेरि फर्केर आउनुभयो, चिन्ता गरेर बस्नु भएको थियो फल खाउँ कि नखाउँ, खाउँ कि नखाउँ। त्यही बेला धुन्धुली देवीकी बहिनी आइन्। बहिनीले भनेछन्, दिदी किन चिन्ता गर्नुहुन्छ, म छँदैछु नि अहिले, म हजुरको चिन्ता हरण गर्छु, म अहिले गर्भवती छु, 9 महिनामा सन्तान हुन्छ, हजुरलाई ल्याएर दिन्छु। अनि यो फल चाहिँ के गरौँ त भन्दा यो हजुरको घरमा पालेको गाईलाई खुवाइदिनु। ल ठिक छ, लगेर गाईलाई खुवाइदिन्। समय बित्दै गयो, गर्भवती भएको नाटक गर्न थालिन्। यता बहिनीले सन्तान जन्माएपछि रातारात ल्याएर काखमा हालिदिन्, बहिनीलाई केही धन दिएर पठाइदिन्। बिहान सन्तान भयो भन्ने हल्ला भयो। आत्मदेव खुब खुसी हुनुभयो, पुत्रको आगमन भयो। नाम राख्ने बेला आयो। नामाङ्करण संस्कार गर्ने बेलामा गुरु ब्राह्मण सब आएका छन्, तर धुन्धुली देवी भन्छन्, होइन होइन, नाम त म आफै राख्छु। त के नाम राख्ने भन्दा मेरो नाम धुन्धुली देवी, मेरो छोराको नाम धुन्धुकारी, पुत्रको नाम राखिन् धुन्धुकारी। हेर्नुहोस् त, नामले पनि कहीँ न कहीँ असर पर्छ अरे हजुर। त्यही भएर नाम चाहिँ होला, नाम भनेको दोस्रोले राख्ने कुरा हो। दोस्रोले सानोमा हजुरलाई चित्त नबुझ्ने नाम राखिदिएको पनि हुनसक्छ। सब डकुमेन्टमा सब त्यही नाम हुनसक्छ जुन नाम हजुरलाई चित्त नबुझेको हुनसक्छ। तर यसको अबला हजुरले बोलाउने नाम त भगवानको राख्न मिल्छ नि, होइन? मलाई यो नामले बोलाऊ भन्न त मिल्छ नि, मिल्छ कि मिल्दैन हजुर? खुब मिल्छ। बोलाउनेलाई पनि पुण्य मिल्छ, जो बोलाउने वाला छ उसलाई पनि पुण्य मिल्छ, किनकि भगवानको नाम। त यहाँ आज अब नाम के भयो? धुन्धुकारी। 3 महिनापछि जुन गौमातालाई फल खुवाएको थियो त्यो गौमाताले पनि एक सुन्दर बालकको जन्म दिनुहुन्छ। तर कान चाहिँ दुईटा गाईको जस्तो, शरीर मनुष्यको जस्तो, दुईटा कान चाहिँ गाईको जस्तो। तब स्वयं आत्मदेव ब्राह्मणले त्यो बालकको नाम गोकर्ण भनेर राख्नुहुन्छ। दुवै बढ्दै गए, दुवैले ख्याति प्राप्त गरे। गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण पण्डित ज्ञानी भएर नाम चलाए, धुन्धुकारी काहीँ नभएको बदमास डाका चोर भनेर नाम चलाए। हेर्नुहोस् है, नाम त दुइटैले कमाए। नाम कमाउने तरिका हुन्छ। समाजले चिन्छ कि त एकदम राम्रो व्यक्तिलाई चिन्छ कि एकदम खराबलाई चिन्छ। अब दुवैजनाले नाम त कमाए, तर गोकर्णजीले पण्डित ज्ञानी विद्वान भनेर नाम कमाउनु भयो, धुन्धुकारी कहीँ नभएको बदमास। अब पुत्रको यस्तो चाला देखेर फेरि आत्मदेव ब्राह्मण मर्न जान लागे। ल हेर्नु, मैले अघि भर्खर भने नि, केही गरी सुख छैन है मान्छेलाई, केही गरी सुख छैन। धन नहुन्जेल धन छैन भनेर दुःख, धन भएपछि कसरी राख्ने भनेर दुःख, कसरी जोगाउने भनेर दुःख। जे भए पनि मनले दुःखै सम्झिन्छ, पहिले सुख सम्झिँदैन। एकजना व्यक्तिले वर्षको अन्तिम दिनमा लेखेछन् क्या कागजमा, गएको वर्ष साह्रै नराम्रो भयो, मेरो छोराको दुर्घटना पर्यो, मेरो आमा पनि बित्नुभयो, मेरो घरको धन पनि चोरी भयो, साह्रै नराम्रो बित्यो भनेर लेखेछन्। पत्नीले त्यसलाई सच्याइछन्। लेख्ने तरिका हेर्नुहोस् है, तरिका हो कि सोच्ने। पत्नीले के भनेछन्, गएको वर्ष मेरो छोराको दुर्घटना भयो, धन्न भगवानले रक्षा गर्नुभयो, प्राण लिनु भएन, सानो दुर्घटनामा टराइदिनु भयो। गएको वर्ष मेरो सासु आमा बित्नुभयो, बडो कठिन अवस्था थियो, आमालाई धेरै सहज रूपमा प्राण गयो, सजिलो भयो। गएको वर्ष मेरो घरमा चोरी त भयो, तर ठुलो चोरी हुनबाट बच्यो, सानो काममै टर्यो। लाग्थ्यो कि गएको वर्ष ठुलो नराम्रो घटना थियो, साना साना घटनाले सबै बितेर गयो। भनेको तरिका त एउटै थियो, तर सोचाइ फरक। म त्यही भन्छु कि हजुर, पहिले हाम्रो दिमागले नेगेटिभ सोच्छ, तर त्यसलाई पोजिटिभ बनाउने काम तपाईँकै हो। प्रेमले भन्नु त राधे राधे। त यहाँ आज आत्मदेव ब्राह्मण मर्न जान लागे, तब पुत्रले सम्झाउनुहुन्छ, पिताजी यो संसारमा सुखै सुख त कसैलाई पनि छैन। गोकर्णजी महाराज सम्झाउनुहुन्छ है आफ्नो पितालाई। धनहीन कहे धनवान सुखी। जोसँग धन छैन उसले अर्कोलाई देख्छ अरे, आहा त्योसँग त धन छ, कति सुखी छ होला भन्छ अरे। धनवान कहे सुख राजाको भारी। जोसँग धन छ उसले भन्छ अरे मलाई के को सुख, राजालाई सुख छ नि। राजा कहे महाराज सुखी। राजाले भन्नुहुन्छ ए मलाई यति दुःख छ, महाराजलाई हेर त कति सुख छ। महाराज कहे सुख इन्द्रको भारी। महाराज भन्नुहुन्छ अरे मलाई के को सुख, स्वर्गको राजा इन्द्रलाई पो सुख छ त। इन्द्र कहे चतुराननको। इन्द्रजी फेरि भन्नुहुन्छ अरे मलाई कहाँ सुख छ, चार शिर भएका ब्रह्माजीलाई सुख छ। चतुरानन कहे सुख विष्णुको भारी। फेरि चार शिर भएका ब्रह्मा भन्नुहुन्छ अरे होइन मलाई सुख छैन, त्यो विष्णुलाई चाहिँ सुख छ भन्नुहुन्छ अरे। तुलसीदास विचार कहे। तुलसीदासजी महाराज सन्त महापुरुष भन्दै हुनुहुन्छ, हरि भजन बिना सब जीव दुखारी। भगवानको भक्ति गर्दैनन्, शरणमा जाँदैनन्, त्यही भएर त्यो सोचेर सब दुखी छन्, सब दुखी। प्रेमले फेरि भन्नु पर्यो, के भन्नु पर्यो? अझ प्रेमले भन्दिनु, अझ भक्तिको साथ भन्दिनु। त यहाँ सम्झाउनु भयो, पिताजी चिन्ता नगर्नु है, कसैलाई पनि सुखै सुख हुँदैन। यो बाहिरको शरीर हेर्नुहोस् त, एकचोटि विचार गर्नु त, यो शरीर कति फोहोर छ है, फोहोर छैन? 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन ननुहाएर हेर्नु त ल, के हुन्छ? हजुरलाई आफैसँग घिन लाग्न लाग्छ, हो कि होइन? हो नि। किनकि यो शरीरमा हेर्नुहोस् त, आँखाबाट पनि फोहोर आइरहेछ, मुखबाट पनि फोहोर आइरहेछ, कानबाट पनि फोहोर छ, नाकबाट पनि फोहोर छ। विचार गर्नु त, भित्र के होला? मलमूत्र होला सबै। कति फोहोर होला, गन्दगी। यो बाहिर छालाले टिलिक्क छ, त्यो बाहिरको हामीले कभरलाई, छालालाई त हेरेको हो नि, भित्र कति गन्दगी छ याद गर्नु त एकचोटि, कति फोहोर छ भित्र। यहाँ सम्झाउँदै हुनुहुन्छ पिताजी, मान्छेले त्यो बाहिरको छालालाई हेरेर प्रेम गर्छ अरे, तर वास्तविकता बुझ्नुहोस् त भन्नुहुन्छ। यहाँ कस्तो भावले सम्झाउनुहुन्छ पिताजी। त्यही भएर हजुरलाई बिन्ती छ, अब पनि हजुर भगवानमा मन लगाउने समय छ, लाउनुहोस्। तब आत्मदेव ब्राह्मण भागवतजीको दशम स्कन्धलाई पाठ गर्दै वनमा गएर भगवत तत्त्वधाम प्राप्त गर्नुहुन्छ। यता धुन्धुकारीले बडो आमालाई कुट्न पिट्न लाग्यो, दुःख दिन लाग्यो। धुन्धुली देवी इनारमा आम फालेर मरिन्। गोकर्ण महाराज तीर्थयात्रामा निस्किनुभयो। धुन्धुकारीले 5वटी स्त्री ल्याएर घरमा राखे। अब 5वटी स्त्रीलाई खुवाउनु पर्यो, वस्त्र दिन पर्यो, चोर्न थाल्यो, लुट्न थाल्यो। कहाँ कहाँ एक दिन राजाको दरबार फोडेछ। सब स्त्रीले सल्लाह गरेछन् के भनेर, अब भोलि बिहान सब सैनिकहरू आउँछन्, हामीलाई समातेर लान्छन्, त्यही भएर हामी आज राति भाग्नुपर्छ। त यसलाई मारेर भाग्नु पर्यो नि त, यसै त भाग्न भएन, यसले फेरि खोज्दै आउला भनेर राति आगोको कोइला मुखमा कोची कोची मारे। 5वटी स्त्री मिलेर घरभित्रै त्यो लासलाई छोडेर त्यहाँबाट धन लिएर फरार भागे। यता गोकर्ण महाराजले थाहा पाउनुभयो भाइको पनि मृत्यु भयो। तब गयामा गएर श्राद्ध गरिदिनु भयो। श्राद्ध गरेर फर्केर आउनुभयो। राति झपक्क भएको थियो, पिँढीमा बस्नुभएको त अचानक कहिले हात्ती जस्तो भएर आउँछ, घरि घोडा जस्तो भएर आउँछ, घरि कुकुर जस्तो भएर आउँछ, घरि कालो कालो के चिज उभिए जस्तो हुन्छ। केले मलाई यस्तो दुःख दिँदैछ भनेर हातमा जल लिएर अभिमन्त्रित गरेर यसो छर्किनु भएको, त्यो कालो कालो व्यक्ति बोल्न लाग्यो, अहम भ्राता त्वदीयोऽस्मि, म तिम्रो दाजु धुन्धुकारी। मैले जीवनमा पाप पाप मात्रै गरेँ, एउटा पुण्यको कर्म मबाट भएन। बाबा आमा पनि मेरो कारणले कष्ट पाएर मर्न पर्यो, सबले मबाट दुःख पाए। मैले जीवनकालमा एउटा राम्रो काम गरिनँ, म त प्रेतको जीवन प्राप्त गरेँ। प्रेत पनि कोही सामान्य प्रेत होइन रे, सबैभन्दा कठिन अवस्थाको प्रेतमा छु, मलाई धेरै गाह्रो छ, मेरो कल्याण गरिदेऊ भनेर भन्न लागे। तब गोकर्ण महाराज भन्नुहुन्छ, अरे मैले तिम्रो लागि त गयामा गएर श्राद्ध गरिदिएको थिएँ त तिम्रो मुक्ति भएन? तब के भन्नुहुन्छ यहाँ, गया श्राद्ध सते नापि मुक्तिर्मे न भविष्यति। एउटा दुईटा होइन, 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन, म एक नम्बरको प्रेत हो, मेरो मुक्ति कसरी हुन्छ विचार गरिदेऊ भन्नुभयो। त्यसो भए ठिक छ, भोलि बिहानसम्मको समय देऊ, म तिम्रो कल्याणको बाटो खोज्छु भन्नुभयो। त बाटो के खोज्नुभयो? बिहान उठ्नुभयो, सूर्यनारायणलाई अर्घ चढाउनुभयो, जल चढाउनुभयो, फुल फल चढाउनुभयो र स्तुति गर्नुभयो। सूर्यनारायणले सोध्नुहुन्छ के कति कष्टले मलाई सम्झ्यो भन्दा गोकर्ण महाराजले सब वृत्तान्त बताउनु। तब सूर्य भगवानले बताउनुहुन्छ, ल ठिक छ, यसको उपाय म बताउँछु, सुन। श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर, त्यही हो प्रेतको मुक्त हुने उपाय यही हो भनेर बताइदिन। ल ठिक छ, त्यसो भए म आयोजन गर्छु भन्नुभयो। गाउँवासी सबलाई भन्नुभयो। गाउँवासी सब आए कथा सुन्न। गोकर्ण महाराजले कथा प्रारम्भ गर्नुभयो। तब त्यति बेला धुन्धुकारी आएर कहाँ बसौँ कहाँ बसौँ कहाँ बसौँ हेर्न लाग्यो। तब पण्डालको छेउमा एउटा 7वटा गाँठो भएको बाँस रहेछ, त्यही बाँसमा आएर बसेछ। पहिलो दिनको कथा विश्राम भयो, पहिलो गाँठो फुट्यो। दोस्रो दिनको कथा विश्राम भयो, दोस्रो गाँठो फुट्यो, बाँसको गाँठा। गर्दै 7 दिनको कथा सकिँदा 7वटा गाँठा फुटेर अत्यन्त तेजवान पीताम्बर वस्त्र धारण गरेको, शिरमा बडो सुन्दर मुकुट धारण गरेको दिव्य स्वरूपमा एक व्यक्ति प्रकट भए र भन्न लागे, धन्या भागवती वार्ता प्रेत पीडा विनाश गरिदियो, धन्य हो। अनि विनाश मात्रै गरेन, यो 7 दिनमा त मलाई कृष्ण लोक फलप्रद, मलाई कृष्ण लोकको प्राप्ति भयो। योभन्दा धन्य अरू के हुन सक्छ? त्यति बेला एउटा विमान आयो, विमानमा सवार भएर धुन्धुकारी जान लाग्नुभयो। तब गोकर्णजी महाराजले प्रश्न गर्नुभयो, सुन्नु है, यो प्रश्नको उत्तर तपाईँलाई चाहिन्छ। हामी सबैले कथा सुन्यौँ, कथा मैले वाचन गरेँ, तर किन धुन्धुकारीको लागि मात्र विमान आयो भनेर सोध्नुभयो। तब जुन श्रद्धा र विश्वासको साथमा धुन्धुकारीले कथा सुन्यो, त्यो अरू कसैले पनि सुनेन। त्यही भएर एकजनाको लागि मात्र विमान आयो भन्नुभयो। हेर्नुहोस् है। त्यसपछि त फेरि गोकर्ण महाराजले 3 महिनापछि अर्को भागवतको आयोजना गर्नुभयो। अनि पहिलो दिन नै भन्नुभयो, ध्यान दिएर कथा सुन, ध्यान दिएर, कोही छुट्ने होइन भन्नुभयो। मैले हजुरहरूलाई पहिलो दिन नै भनेको थिएँ, खुब ध्यानले कथा सुन, कथा जति बेर सुन्नुहुन्छ नि, 10 मिनट 15 मिनट जति सुन्नु, तर खुब ध्यानले एकदम श्रद्धा विश्वासको साथमा समर्पण भावमा कथा श्रवण गर्नु। त यहाँ आज 3 महिनापछि जब जुन कथा आयोजना गर्नुभयो नि, त्यतिखेर त विमानभरि सबै आकाशभरि विमानै विमान, कति हो कति विमान त। तब गोकर्णजी महाराजले सबैलाई लिएर भगवान कृष्णको धाम प्रस्थान गर्नुहुन्छ। यसरी यहाँ प्रमाण दिनुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालालको, बाल मुकुन्द भगवानको, आजको आनन्दको, भागवत भगवानको। यसरी भागवतजीको महात्म्यलाई वर्णन गरिएको छ। योभन्दा पछाडि भागवत श्रवणको विधि बताइएको छ, जसलाई मैले पहिलो दिनमा सुनाएको थिएँ। भागवत कसरी सुन्नुपर्छ भनेर पहिलो दिनमा सुनाएको। त्यो दिन नै मैले भनेको छु, छैठौँ अध्यायलाई आज म पहिलो दिन भन्दैछु, किनकि सुन्ने विधि पहिलो दिन थाहा पाउनुपर्छ भनेर मैले हजुरहरूलाई वर्णन गरेको थिएँ। र अन्तमा यहाँ सुखदेवजी भन्नुहुन्छ, निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो भागवत वेदरूपी कल्पवृक्षको पाकेको फल, जसमा रसै रस छ, भित्र गुठली छैन, बाहिर बोक्रा छैन, यसलाई पिउनु जति सक्नुहुन्छ पिउनु। शुकदेव जस्तो परमहंसले मुख लगाएको अमृत रूपी यो फल हो। यसलाई जीवन रहन्जेल, प्राण रहन्जेल पिउनु। अहिले त हजुरहरूको मोबाइलमा कथा सुन्न पाइन्छ, त्यही भएर म बार बार यही बिन्ती गर्छु, यो त मैले हिजो सुनेको नभन्नु, प्रतिदिन सुन्नु, जति सकिन्छ सुन्नु रे। कहिलेसम्म? प्राण रहन्जेलसम्म सुन्नु रे। कृष्ण कन्हैयालालको। कृष्ण तिम्रो चञ्चले बानीले,
चञ्चले बानीले,
दिक्कै पार्यो दही चोरी खानेले जाउन वृन्दावनैमा।
सर्वगण आत्मा शनि प्रजा शनि वसु शनि लोक शन्य भय शनि अग्नि प्रजां बहुलां मे परोतन्नं पयोरेतु
अस्मासु दत्ता।
हरि।
मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको,
कृष्ण कन्हैयाको
चीर हरैयाको, मिलिजुली गाओ आरती हरिको,
मिलिजुली गाओ आरती हरिको।
कञ्चन थरियामा कपूर बाती,
कञ्चन थरियामा कपूर बाती,
पारी सब ठीक बाती।
पारी सब ठीक भाँति भाँति। फूल चढाऊँ पाउमा हरिको। फूल चढाऊँ पाउमा हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको। कृष्ण कन्हैयाको बंसी बजैयाको। मिलिजुली गाऊँ आरती हरिको। मिलिजुली गाऊँ आरती हरिको। मनमा हरिकै मूर्ति सजाऊँ। मनमा हरिको मूर्ति सजाऊँ। सबमा हरि छन् भाव जगाऊँ। सबमा हरि छन् भाव जगाऊँ। हृदय लगाऊँ पाउमा हरिको। हृदय लगाऊँ पाउमा हरिको। कृष्ण कन्हैयाको रास रचैयाको। कृष्ण कन्हैयाको रास रचैयाको। मिलिजुली गाऊँ आरती हरिको। मिलिजुली गाऊँ आरती हरिको।
यानि कानि पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। हात धोएर पुष्पाञ्जलि दिनुहोला। श्रीहरये नमः। मङ्गलमूर्तये नमः। श्रीपुराणपुरुषोत्तमाय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपथक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अहो बकीयं सनकालकूटं जिघांसयापाययदाप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालो शरणं व्रजेम। हे नाथ त्यो भाग्य मम उदाओस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास पाऊँ म सेवा पदकै चास। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। हरि ओम। जनेन जनिमयदन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानाविधमन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्री पुराण पुरुषोत्तमाय नमः। भक्तवत्सल भगवान को, श्रीमद्भागवत महापुराण को, श्री लक्ष्मीनारायण भगवान को, राधा सर्वेश्वर भगवान को, 33 कोटि देवी देवताहरूको, हनुमन्त गङ्गाजीको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण धामहरूको, सन्ध्या शयन आरतीको, आफ्ना आफ्ना गोत्रका सम्पूर्ण कुलपितृहरूको, इष्ट देवताहरूको, कुलदेवताहरूको, स्थान देवताहरूको, ग्राम देवताहरूको, वास्तुपुरुष भगवानको तथा आयोजक परिवारको, सम्पूर्ण भक्त भागवतजनहरूको, आजको आनन्दको, व्यासजी महाराजको, परीक्षितजी महाराजको, शुकदेवजी महाराजको, श्री वृन्दावन धामको, श्री बाँके बिहारी भगवानको, पशुपतिनाथ भगवानको, गुहेश्वरी माताजीको, सकल शक्तिपीठहरूको, तीर्थमयी नेपाल जननीको, सत्य सनातन धर्मको, गुरु माताजीको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। ओम नमः पार्वतीपतये, हर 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 महादेव शम्भो, जय जय श्री कैलाशपति। सबैजनाले आफ्नो ठाउँबाट उता नजानु हजुर, त्यहाँ माथिबाटै दर्शन गराउनु सबैजनालाई। सबैजनाले जतिसम्म प्रकाश हजुरहरूको नजरमा देखिन्छ, दृष्टि हुन्छ, त्यहाँसम्म भगवानको अग्निदेवको शक्ति हुन्छ। त्यही भएर जहाँबाट देख्नुभएको छ त्यहीँबाट दर्शन गर्नुहोला। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्योऽहं तव दर्शनात्। श्री आनन्दकन्द भगवानको। सबैजना भक्तजनहरूले आरतीको दर्शन गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, सुशान्तिर्भवतु। हरि ओम। यी वाणीहरू भगवानका श्री चरणमा अर्पण गर्दै आजका सम्पूर्ण कार्यक्रमहरू यहीँ विश्राम भएको जानकारी गराउँदै अन्य जानकारी केही भएमा कार्यक्रम सञ्चालकज्यूले पुनः जानकारी गराउनुहुन्छ भनेको भयो, सक्यो, अब आजलाई जानकारी छैन भनेर उहाँले मलाई इसारा गरिसक्नु भएको छ। तसर्थ हजुरहरू सबैको घरसम्मको यात्रा सुखद शुभ रहोस्।